सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै महानुभावहरू, सबै दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ, प्रणाम छ। हामीले श्रीमद्भागवत महापुराणलाई स्वाध्यायका रूपमा हामीले प्रारम्भ गरेको आज 2 वर्ष पुरा भएको छ। वैशाख शुक्ल आज चतुर्दशी। हजुरहरू सबैमा भगवान नृसिंह जयन्तीको हार्दिक शुभकामना। अनि भोलि हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। वैशाख शुक्ल पूर्णिमाका दिनमा हामीले बुद्ध जयन्तीका दिनमा हामीले प्रारम्भ गरेका थियौँ। भोलिको दिनमा हजुरहरूको शुभभाव हामी लिन्छौँ। हजुरहरूले आफ्नो तयारी गरिराख्नुहोला। यहाँका भावहरू 2 वर्षका दौरानमा के कस्तो ज्ञान हासिल भयो वा कस्तो लाग्यो, कसरी हामीले 2 वर्षसम्म यो स्वाध्याय गर्यौं या यसको केही अन्य रूपमा जानुपर्ने हो कि जसो छ त्यसै अनुसारले ठिक छ कि, यी सबै कुराहरूको चर्चा हजुरहरूको उपस्थितिमा भोलि हुन्छ। भोलि हजुरहरूले गर्नुहुन्छ। हाम्रो कार्यक्रम विशेष केही हुँदैन, यस्तै रहन्छ। बस हजुरहरूका भाव हामीले श्रवण गर्छौँ। यो अहिले विशेष उपदेशको क्रममा यो पुगेको छ। श्रीमद्भागवतको छैटौं स्कन्ध, यो एउटा बडा प्रख्यात नारायण कवच जो हाम्रो छ, यो प्रारम्भ भएको छ। हिजो हामीले यसका बारेमा श्रवण गर्यौं। विश्वरूप महाराजले जसरी आफ्ना शिष्य इन्द्रजीलाई यो बताउँदै हुनुहुन्छ कि हे इन्द्र, यदि भएको समय उपस्थित भएको अवस्थामा नारायण कवचलाई धारण गर्नुपर्छ। यो शरीरको मनको कवच हो।
अरू बाहिरका कवचहरू देखिनेवाला कवच हुन्, यो अदृश्य कवच हो। तर प्रत्यक्ष रूपमा हाम्रा सामान्य रहेर यसले हाम्रो रक्षा गर्दछ। यो श्री नारायण कवचमा हामी पुगेका छौँ। छैठौँ स्कन्धको आठौँ अध्यायको चौथो श्लोकलाई हामीले हिजो उच्चारण गर्दै त्यसको केही कुराहरू निवेदन हामीले गर्दै हामीले हिजोको स्वाध्याय रोकेका थियौँ। यहीँबाट सबै कुराहरू प्रारम्भ भएको हुनाले यो चौथो श्लोकलाई मैले फेरि उच्चारण गरे। धौताङ्घ्रिपाणिराचम्य सपवित्र उदङ्मुखः कृतस्वाङ्गकरन्यासो मन्त्राभ्यां वाग्यतः शुचिः। सबभन्दा पहिले के गर्नु? धौत अङ्घ्रिपाणि, हात गोडा आफ्ना धुनु, आचम्य आचमन गर्नु, सपवित्र कुशको पवित्रीलाई धारण गर्नु, अनि यथासम्भव कुशकै आसनमा बस्नु, नभए शुद्ध आसनमा बस्नु, पूजा गर्ने आसन र भोजनादि गर्ने वाला आसनहरू फरक हुन्छन् है। आफ्नो पूजा गर्ने आसन एउटा अलग बनाउनुहोस्, कुशको पनि तल बनाउन सक्नुहुन्छ, कुशमा बस्नु चाहिँ असजिलो हुन्छ है। अनि त्यसमाथि हामीले ऊनको ऊनी कम्बल चाहिँ हामी राखौँ एउटा है। यो धेरै अझ एउटा अब केही उ गरेको होइन, यो आजभोलि जो आसन बनेर आएका हुन्छन् नि, यो आसन, यो हजुरको घरमा आसन च्यातिएपछि हेर्नुहोस् त यसका भित्र के के भरेका हुन्छन् हो, कहाँ कहाँका त्यो पुराना पुराना कपडा, कसका कपडा भयो, अब बाहिरबाट रङ्गी चङ्गी रातो अलग, आहा यो त धार्मिकै कुरा हो कि जस्तो लाग्छ। मैले पनि बिछाएको छु, यसो होइन केही त्यो कुरा होइन, तर अब यहाँनिर अलिकति यसको पवित्रतामा शङ्का लाग्छ हैन। आसन के हुनुपर्ने हो? पवित्र हुनुपर्ने हो। अधिकांशतया हजुरका घरमा, मेरा घरमा, बाहिर पूजामा जहाँ पनि हामीले यस्तै चिटिक्क परेका राता राता आसन देख्दैनौँ त हैन, हामी यही किनेर ल्याउँछौँ। तर त्यो च्यातिएपछि, पुरानो भएपछि यसो हामीले विचार गरेर हेऱ्यौँ भने, अब विचार गरेनौँ भने त केही हुँदैन है, विचार गरेर हेऱ्यौँ भने अरे यसमा त के को भरिएको रहेछ, यसले पनि यो आसन शुद्ध हुँदैन। त्यसैले अब यो ठिकै छ, अब आसन चाहियो भने हामीले त्यही ल्याइदिन्छौँ होइन, त्यही दिइदिन्छौँ, तर त्यसमा गुड गोबर के पो भरिएको छ थाहा हुँदैन। अनि हामीले आफ्नो पूजाको ठाउँमा पनि अरू कुरा छोडेर त्यही राखेका हुन्छौँ। सकभर अहिले पनि हजुरहरू कोही कोही त त्यस्तै आसनमा पनि बस्नु भएको छ होला है, यो केही ठुलो कुरा होइन। तर कस्तो आसन हुनु पर्यो हैन? अहिले हामीले एउटा ऊनी कम्बलको या स्वच्छ वस्त्रको धोएको यस्तो आसनमा बस्नु होला। भोजन गर्ने पनि अलिकति त्यसैलाई तानेर बस्ने, पूजा गर्ने ठाउँमा पनि त्यसैमा गर्ने, यो चाहिँ हुँदैन है, यो हुँदैन। भोजनको शुद्धता राख्नु अनि आफ्नो खानपिन इत्यादि पूजा गर्ने आसनमा बसेर नगर्नु, ठिक छ नि यो कुरा त हैन? खानपिन गर्नेवाला काम पूजाको आसनमा नगर्नु। यहाँ के भनियो? धोताङ्घ्रिपाणि राचम्य, हात गोडा आफ्ना धुनु भाइ, अनि आचमन गर्नु, पवित्रीको धारण गर्नु, अनि कुसाको आसन छैन भनेपछि हजुरहरूले एउटा काम गर्न सक्नुहुन्छ। के काम गर्न सक्नुहुन्छ? हजुरको कुशको आसन छैन नि, हजुरको जो आसन छ त्यसका मुनि एउटा कुश राखिदिनुस्, हैन? यो गर्न सकिन्छ। त्यति राखिदिनुहोस्, त्यो रहिरहन्छ, के बिग्रियो र, हैन? पूजा गर्ने ठाउँमा जुन दिन सफाई गर्नुहुन्छ त्यस दिन हटाएर फेरि राखिदिनुहोस्, हैन? एउटा यो के गर्न सकियो, आफ्ना आसनका मुनि कुश राख्न सकियो। सपवित्र उदङ्क, उत्तरतिर फर्कनु होला, यसो चाहिँ बताइयो। अर्को कृतस्वाङ्ग करन्यासो, अङ्गन्यास गर्नु। अङ्गन्यास भनेको हृदयमा गर्नु, शिरमा गर्नु, शिखामा गर्नु, हैन? अनि यसरी दुवै हातमा गर्नु, तिनै आँखामा गर्नु, अस्त्राय फट, है, यो एउटा भयो। अनि करन्यास गर्नु। करन्यास भनेको यो सबै औँलामा, दसैँ औँलामा गरिन्छ, बुढी औँलामा, यसमा, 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 यसरी है यो करन्यास गर्नु। करन्यास यहाँसम्मको कुरा गरेपछि मन्त्राभ्याम मन्त्रपूर्वक गर्नु। तर एउटा वाग्यतः, वाग्यतः भन्नेवाला शब्द छ, वाग्यतः वाणीमा नियन्त्रण गर्नु। यदि पूजा गर्न बस्नु भएको छ, पाठ गर्न बस्नु भएको छ, हजुरलाई जति समय छ त्यति गर्नु है, तर त्यस बेला अन्य गफ नगर्नुहोस्, हैन हजुर? अन्य गफ नगर्नुहोस्, अरूसँगको संवादको आवश्यकता छैन। पूजा गर्ने बेलामा जति समय हजुरले लिनुभएको छ, वाग्यतः भनेको आफ्नो वाणीमा नियन्त्रण गर्नु। ठिक छ, यति कुरा बुझियो। शुचि, अब के रहनु? पवित्र रहनु। अनि पवित्र कसरी रहनु? मनले रहनु, वचनले रहनु, शरीरले रहनु। मनमा पनि राम्रा राम्रा कुरा सोच्नु, भगवानका कुरा सोच्नु, नराम्रा कुरा नसोच्नु। वाणीले पनि राम्रै कुराको उच्चारण गर्नु, हैन? अनि शरीरका क्रियाकलाप पनि राम्रै गर्नु। यही त पवित्रता हो। नभए पवित्रता के सम्झनु भयो? पवित्रता कसरी हुनु पर्दछ? मनसा वाचा कर्मणा भन्नुभयो हजुरले। मनसा वाचा कर्मणा, मनबाट पवित्र, वाणीबाट पवित्र, अनि कर्मणाको अर्थ हो शरीरबाट पनि पवित्र रहेर आफ्नो कार्य गर्नु। त यो चौथो श्लोक हामीले पढेका थियौँ। अलिकति त्यसमा हामीले फेरि दोहोऱ्याएर हजुरलाई सुनाइदियो। अझ एउटा अर्को कुरा पनि मैले भन्छु। एउटा भागवतको श्लोक लिनुहोस्, गीताको श्लोक लिनुहोस्, हैन? जुनसुकै श्लोक हामीले लिए पनि एक दिन यदि राम्ररी व्याख्या गर्यौँ भने एक किसिमको व्याख्या निस्कन्छ, अर्को दिन त्यही श्लोकको व्याख्या गर्यौँ भने अलिकति थपथाप भएर दुई चारवटा कुरा अरू आइहाल्छन् हो है। हिजो पनि यसको व्याख्या सुन्नुभएको थियो, आज पनि संक्षिप्त रूपमा व्याख्या गर्दा एक दुई कुरा थपिएरै आयो होला, हैन? एक दुई कुरा थपिन्छन्। यही त हो स्वाध्यायको। एकै विषयलाई पनि दिनदिनै यदि हजुरले चर्चा गर्नुहुन्छ भने नयाँ नयाँ कुराहरू थपिएर आउँछन्। त आउनुहोस्, अब हजुरले आठौँ अध्यायमा पाँचौँ श्लोकको उच्चारण गर्नुहोस्। ल, यहाँ शब्द पनि नारायण छ, अनि यो कवच पनि नारायण छ, अनि नारायणजी पनि उपस्थित हुनुभयो। नारायणमयं वर्म सन्नह्येद् भयागते पादयोर्जानुनोरूर्वोः उदरे हृद्यथो रसे। अब यहाँनिर बताइयो, एक एक शब्दलाई ध्यानले सुन्नुहोला। नारायणमयम वर्म, वर्म शब्द हो कवचका लागि हो, हैन? यो कवच हो। यो कवच कस्तो हो? नारायणमयम। यो नारायणमय, नारायण नारायण चारैतिर रहेको नारायण भगवानका रूपमा यो वर्म हो, कवच हो, अर्थात् यो नारायण कवच हो। यसलाई सन्नह्येत, सन्नह्येत बदनियाद, आफूसित बाँधेर राखिदिनुहोस्, आफूमा धारण गर्नुहोस्। कसरी? भय आगते, भय आएको बेलामा, मनमा भय लागेको बेलामा, शारीरिक भय भएको बेलामा, हैन, आफ्ना घर परिवारका मा भय आएको बेलामा ओम नमो नारायणाय, अरू केही पनि गर्न सक्नु भएन भने यो उच्चारण गर्दा गर्दै यसलाई पाठ गर्नुहोस्, हैन? अनि यो पाठ गरेर चाहे बिहान गर्नुहोस्, साँझ गर्नुहोस्, कहीँ जाने बेलामा गर्नुहोस्, कर्मका प्रारम्भमा गर्नुहोस्, यसले हजुरको रक्षा गर्छ। धारण गर्नु, सन्नयेत, धारण गरोस्। कसरी? भय आगते, भय उपस्थित भएको अवस्थामा यसलाई धारण गरोस्। अब कसरी हेर्नुहोस्, अब यहाँ ओम नमो नारायणाय यसरी यहाँनिर भनिएको छ। एक त पहिले अङ्गन्यास भए, त्यसपछि करन्यास भए, हैन, यो त माथि भनिसकियो। अब यहाँनिर ओम नमो नारायणाय यसलाई धारण गर्नु। कसरी धारण गर्नु? पादयो जानुनो रुर्वो रुदरे हृद्यथो अरसी। पादयो दुवै पाउमा यसलाई धारण गर्नु। अहिले बताउँला है। जानुनो, जानुमा दुवै घुँडामा है, अनि जानुपछि उर्वो, हैन, उर्वो दुवै जङ्घामा, पाउमा, घुँडामा, जङ्घामा, हैन, दुई पाउ, दुई घुँडा, दुई जङ्घा, जङ्घा यानि तिग्रा है, जाँघमा। अनि उदरे, अब तलदेखि दुई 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 आयो। अब उदर भनेको पेट, पेट कति? दुई कि एक? एक। पेटमा। हृदय यथा उरसी, हैन, हृदय हृदयमा, उरसी छातीमा, यसरी के गर्नु? यसलाई धारण गर्नु। अच्छा, यो मैले कब बताउन सक्छु? 6 नम्बरको पनि श्लोक पढौँ, त्यसपछि मैले अझ राम्ररी यसलाई बताउँला है। 6 नम्बर पढिहालौँ पहिले। मुखे शिरस्यानुपूर्व्या दोङ्कारादीनि विन्यसेत् ॐ नमो नारायणायेति विपर्ययमथापि वा। माथि बताइयो पाउमा, जानु घुँडामा, उर्वो जङ्घामा, उदरे पेटमा, हृदय हृदयमा, उरसी छातीमा। अब भनियो छातीपछि कहाँ यसलाई धारण गर्नु? मुखे, मुखमा, ठिक छ, मुखे मुखमा। मुखपछि कहाँ? शिरसी, शिरसी शिरमा। अब यहाँ एक शब्द छ आनुपूर्व्यात। आनुपूर्व्यात एक एक क्रमले ओंकारादीनि विन्यसेत्। ओंकारबाट प्रारम्भ, ओंकार आदि विन्यसेत्, ओंकारबाट यसको प्रारम्भ गरेर विन्यसेत्, यसको न्यास गरोस्। कसरी? ओम नमो नारायणाय इति विपर्ययमथापि वा। ओम नमो नारायणाय इति यस प्रकारले विपर्यय, विपर्यय भन्नाले यो जो मन्त्र छ यसको विपरीत क्रमले पनि हैन, विपरीत क्रमले पनि यसलाई गर्न सकिन्छ। ठिक छ। यदि कुरा यो हामीले 5 नम्बर 6 नम्बरमा यसको शब्दको अर्थ हामीले जान्यौँ, यसको कुरा बुझ्नुभयो हजुरहरूले, यसको कुरा बुझ्नुभयो कसरी धारण गर्ने हैन, सम्झनु भयो यसलाई कि सम्झनु भएन, गर्नुहुन्छ के गर्नुहुन्न? सब सम्झनु भएको छ हैन, अर्थ बुझियो, केही शङ्का छ? छैन। अच्छा, अब हजुरहरूलाई केही शङ्का छैन अनि हजुरहरूले पनि सबै कुरा बुझ्नुभयो। तर पनि मलाई के लाग्छ भने हजुरहरू मलाई ठग्दै हुनुहुन्छ है, के हजुरहरूले राम्ररी बुझ्नु भएको छैन, यसो मलाई लाग्यो। हजुरले त बुझिसक्नुभयो है, तर मलाई के लाग्यो भने यो यसो टाउको हल्लाउने बानी यो जेमा पनि, अनि यसले कुरा अलिकति बिग्रियो। अब मैले एउटा भन्छु है, यहाँनिर अब हजुरले कति बुझ्नु भएको थियो कति बुझ्नु भएको थिएन पछि भन्नु होला है। अनि यहाँनिर जो यो न्यास गर भनेको छ, अब यहाँनिर के भनियो, नारायणमयं वर्म सन्नह्येद भय आगते, यसलाई धारण गरोस्। अब यहाँ बताइयो कसरी धारण गर्नु, पाउमा, घुँडामा, जङ्घामा, पेटमा, हृदयमा, वक्षस्थलमा, मुखमा, शिरमा यसको न्यास गरोस्। अझ यसलाई कसरी गर्नु हो भनौँ, यहाँ अक्षर कति छन्? ओम नमो नारायणाय, हैन, यति शब्द छन्। ओम न म ना रा य ण य, कति अक्षर भए? 8 अक्षर भए है। अच्छा, अब फेरि मैले यो बिगारेर भन्दैछु, हजुरहरूलाई त सबलाई थाहा छँदैछ, तर पनि अब भन्नु त पर्यो होइन, मेरो मनमा लागेको कुरा अब यो दोहोऱ्याइरहेको छु। कति अक्षर भए? 8। अब हेर्नुहोस्, अब यहाँनिर कहाँ कहाँ न्यास गर्नु भन्यो, अझ त्यो पनि गन्ती गरौँ। गोडामा, घुँडामा, जङ्घामा, पेटमा, हृदयमा, वक्षस्थलमा, मुखमा, शिरमा, कति ठाउँमा न्यास गर्नु भन्यो? 8 ठाउँमा। अब कसरी न्यास गर्नु? अब हेर्नुहोस्, ओम भन्दै आफ्ना गोडामा स्पर्श गर्नुहोस्, न भन्दै घुँडामा स्पर्श गर्नुहोस्, म भन्दै जङ्घामा स्पर्श गर्नुहोस्, ना भन्दै पेटमा स्पर्श गर्नुहोस्, रा भन्दै हृदयमा स्पर्श गर्नुहोस्, य भन्दै वक्षस्थलमा स्पर्श गर्नुहोस्, अणा भन्दै मुखमा स्पर्श गर्नुहोस्, य भन्दै शिरमा स्पर्श गर्नुहोस्। त जो मन्त्रका 8 अक्षर छन्, 8 अक्षरलाई एक एक अक्षरलाई मन्त्र मान्दै 8वटा स्थानमा स्पर्श गर्नु यही न्यास हो, यही धारण गर्नु हो है। अब हजुरहरूलाई त जम्मै थाहा थियो है। अच्छा, यसो पनि गर्न सक्नुहुन्छ, यसो पनि गर्न सक्नुहुन्छ। अब कसैलाई यो त यहाँनिर त त्यसो भनेको छैन, 8 अक्षरहरूले गर्नुहोस् भनेको छ है। अब कसैले यसो पनि गरिदिन्छन्, 8 ठाउँमा ओम नमो नारायणाय भन्दै यी अङ्गन्यास गर्छन् है, अङ्गन्यास गर्छन्। तर यहाँनिर के भनियो? यहाँनिर पुरा मन्त्रले गर्नु होइन, यहाँनिर ओम न मो ना रा य णा य यस प्रकारका जो आठवटा अक्षर दिए, आठवटा अक्षरले आठवटा स्थानमा स्पर्श गर्दै जानु। अच्छा, अन्तिममा यसो पनि भन्छ हो, के भन्छ? 6 नम्बरको तल हेर्नुस् त, ओम नमो नारायणाय इति, इतिसम्म त ठिक छ, यति यसरी गर्नु। अब अगाडि के दियो? विपर्ययम अथापि वा भन्यो। यो भनेको के रहेछ भने हामीले गोडामा, घुँडामा, तिघ्रामा, पेटमा, हृदयमा, वक्षस्थलमा, मुखमा, शिरमा हामीले न्यास गर्यौं। अब यसरी हामीले गर्यौं, तर यसलाई उल्टो पनि गर्न सक्छौं भन्यो है। के भनियो? विपर्ययम अथापि वा, यसलाई हामीले उल्टो पनि गर्न सक्छौँ। अब पहिले हामीले यहाँ लेखेको कुरा त पादयोर्जानुनोरूर्वोः छ हैन, गोडामा अनि घुँडामा अनि तिघ्रामा यसरी छ हैन। यसलाई के गर्नु भनिदियो यहाँ, उल्टो क्रमले न्यास गर्नु भनेको। अब अन्तिममा के दिएको छ? शिरमा, पहिले शिरमा गर्नु, त्यसपछि मुखमा गर्नु, त्यसपछि छातीमा गर्नु, त्यसपछि हृदयमा गर्नु, त्यसपछि पेटमा गर्नु, त्यसपछि तिघ्रामा गर्नु, त्यसपछि घुँडामा गर्नु, अन्तिममा कहाँ जानु? चरणमा जानु, हातलाई धुनु है। हाम्रो गुरुजी हुनुहुन्थ्यो भाइ एकजना, श्री महादेव शर्मा मेरा गुरुजी हुन्, जसले मलाई वेदको अध्ययन गराउनु भयो। उहाँले सिलेका वस्त्रहरू लगाउनु भएन। 4 वर्षसम्म मलाई वेदको अध्यापन गराउनु भएको। अध्यापन भन्दिनँ म त, त्यो शिक्षा दिनुभयो। मलाई त थाहै थिएन के ब वेद हुन्छ, के ब ओ हुन्छ। कहीँ अब 12.5 वर्षको मेरो उपस्थिति, एक्लो बच्चा, कति टाढा है, त्यहाँ बैतडीको त्यो भारतको जुलाघाट भन्ने ठाउँबाट म गएको ऋषिकेश, त्यो पौडी गढवालमा त्यो स्वर्ग आश्रम जहाँ मुन्की रेती हजुरले ऋषिकेश पारी घुम्न जानुहुन्छ, त्यसका पनि माथि जङ्गलमा है। अनि त्यहाँ महादेव शर्मा गुरुजी हुनुहुन्थ्यो। उहाँले यति कट्टर मान्छे, कहिले सिलेका वस्त्र नलगाउने, अनि जुनसुकै विषय भन्नुहुन्छ सबको ज्ञान। स्कुल कति पढ्नु भयो, स्कुल जानु नै भएन। भारत सरकारले उनको घरमा आएर डिग्री दिएर गयो। भारत सरकारको शिक्षा मन्त्रालय उनको घरमा आएर डिग्री दिएर गयो। अनि डिग्री भएपछि अहिलेको जमानामा त डिग्री चाहियो, त्यो भएपछि फेरि दिल्लीमा लालबहादुर शास्त्री विश्वविद्यालयमा पिएचडी वालाहरूलाई पढाउन जानुभयो। आफ्नो स्कुली शिक्षा जिरो हैन। यस्ता गुरु हुनुहुन्थ्यो। तर उहाँको के थियो भनेपछि त्यस्तो त हामीले सहनै गर्न सक्दैनौँ, त्यस्तो त हामीले त्यस्तो 4 वर्ष काटेका छौँ उहाँको सामुन्ने। अनि कहिले हामीले गल्तीले गरिदिन्छौँ नि, यसो गर्छौँ नि, यसो नाक छोइदियो, यसो मुख छोइदियो, बस बस गुरुजी यसो पण्डित भन्ने के गुरुजीले। अब बुझ्नु पर्यो, तुरन्त गएर हात धोइहाल्नु पर्ने है। कुरा बुझ्नु हो। हामी जथाभावी यसो गरिदिन्छौँ। अहिले धेरैलाई तपाईँले देख्नुहुन्छ, बसिराख्नुहुन्छ, आफ्नो गोडा मलेका मले हुन्छन् होइन। अनि गुरुजीले जब देख्नुहुन्थ्यो हामीलाई यसो बसिरहेको बेलामा, वेद पढाउने बेलामा यदि हामीले आफ्नो हात आफ्नै गोडामा राख्यौँ भने पनि हस्त प्रक्षालनम कृत्वा पुनरायातु है, जाऊ बाहिर हात धोएर आऊ। अरे यस्ता यस्ता हामी त ओहो अलिकति हामी त अहिलेको जमानामा यो वाला विचारधारा वा यस्तो शिक्षा हामीले कल्पनै गर्न सक्दैनौँ, हैन? यसरी मुखमा हात लगाएपछि, यसरी राम्ररी हात लगाएपछि हात प्रक्षालन गर्ने, नाक आदिमा लगाए, अरे होइन, यसपछि हात धुनुपर्छ। जुन बेला भयो त्यसै बेलामा जहाँ पायो त्यही हात नलगाओ भन्नुहुन्थ्यो है। त यस्ता गुरुजीलाई प्रणाम। मैले मेरो गुरुलाई सम्झेँ नि, हजुर सम्झनुहोस् कि नसम्झनुहोस् मलाई के मतलब, हैन? मलाई मेरो गुरुको स्मरण आयो, मलाई त मैले जहाँनिर स्मरण आयो बडा श्रद्धाका साथमा, हैन? हामीलाई त उठ्न बस्नदेखि लिएर अब 12.5 वर्षको मेरो उमेरको त्यो अवस्था, 16.5 वर्षसम्मको, 16-17 वर्षको उमेरसम्म उहाँको सन्निधि रह्यो, त्यत्तिकै रह्यो है। अनि उहाँले जो जति पनि हामीले वेद पढ्न अलिकति पनि जो मलाई आयो सब उहाँकै कृपा प्रसाद हो। त के छ यसमा? नियम धारण गर्नु के हैन, नियम धारण गर्नु, जथाभावी गर्नु हुँदैन भन्ने उहाँको मान्यता हो। त के गर्नु? यहाँनिर पादयो आयो, त्यसैले मैले भने पाउमा हामीले स्पर्श गरेपछि के गर्नुपर्छ? हातलाई प्रक्षालन गर्नुपर्दछ, हैन? कुरा बुझ्नुभयो हैन? त यहाँ लेखेको त कहीँ छैन, तर यस्तो हामीले गर्नुपर्दछ। अब यहाँ ओम नमो नारायणाय इति विपर्ययम अथापि वा, यसलाई उल्टो पनि गर्न सकिन्छ। त यो माथि भनियो नारायणमयं वर्म सन्नयेत, यसलाई सन्नयेत बदनीयात, यसलाई धारण गरोस् भनेर भनियो। यो धारण गर्नु कसरी? अनि हेर्नुहोस्, त्यहाँ स्पर्श गरेर के शिर छ यसरी स्पर्श गर्ने, हैन? अनि मुख छ यसरी स्पर्श गर्ने, छाती छ यसरी पुरा हात राखेर स्पर्श गर्ने, यही हृदय छ हृदयमा स्पर्श गर्ने, उदरमा ठेक नाभिका बीचमा पुरै पाँचौँ औँला राखेर हत्केला राखेर स्पर्श गर्ने, यस प्रकारको यसलाई भनियो धारण गरियो। अब मैले त्यो नारायण कवच, यहाँ भगवानको नाम ओम नमो नारायणाय, यसका एक एक मन्त्रहरू, एक एक यसका अङ्गहरू मैले आफ्ना अङ्ग अङ्गमा, नामको अङ्ग मैले आफ्नो अङ्ग अङ्गमा मैले धारण गरे। ल यही भन्नु थियो, मलाई लाग्यो मैले यहाँ हजुरहरूका सामुन्ने दोहोऱ्याइदिए। अब हजुरहरूलाई थाहा भएको भए राम्रो, यदि हजुरले यस्तो वाला जान्नु भएको थिएन भने मैले यो हजुरहरूका सामुन्ने यहाँ भागवतका अनुसारले मैले निवेदन गरे है। ल 7 नम्बरमा जाउँ है। अब कुरा गर्दै गऱ्यो भने त फेरि अगाडि बढ्दैन। 7 नम्बरलाई हामी उच्चारण गरौँ। यति त बुझियो है। यहाँनिर अब यहाँसम्म आइपुग्दा एउटा कुरा ध्यान दिनुहोस्, माथि अङ्गन्यास बतायो 1, करन्यास बतायो 2, अझ फेरि ओम नमो नारायणाय यस प्रकारको के बतायो, करन्यास के अरे अङ्गन्यास अलग अलगको यो बतायो, सब गर्नु भनेको छ है। 7 नम्बरमा जाउँ। 7 नम्बर हेर्नुहोस् त के भनियो, करन्यासं ततः कुर्यात् द्वादशाक्षर विद्यया प्रणवादि यकारान्त मङ्गुल्यङ्गुष्ठ पर्वसु। अझ पहिले एक अङ्गन्यास गर्नु भने है, अनि कसैले यसो पनि भन्छन् हो, कसैले यसो भन्छन् कि माथि यो अङ्गन्यास करन्यास जो बताए यही हो भनेर पनि भन्नुहुन्छ। कसैले दोहोऱ्याएर गर्नुहुन्छ है। यो अब दोहोऱ्याएर गर्यो भने के बिग्रियो? केही पनि बिग्रिएन होइन, दोहोऱ्याएर भयो भने। अब भएन भने यसैलाई पनि हामीले मान्न सक्छौँ। अच्छा, अब हेर्नुहोस् है के भनियो 7 नम्बरमा, करन्यासम ततः कुर्या, ततः त्यसपछि, करन्यासम कुर्यात, करन्यास गर्नु। अब करन्यास भनेको हाम्रा जो औँलाहरू छन् औँलाहरूमा यसरी स्पर्श गर्नु हैन। यहाँ यो आफ्ना जुन जुन हातमा न्यास गर्ने हो त्यसको बुढी औँलाले माथिल्लो यो भागलाई स्पर्श गर्नु है। यो बुझियो हैन? कुरा बुझियो नि? यसरी यो बुढी औँला भए यसरी स्पर्श गर्दै जानु, तर्जनी, मध्यमा, अनामिका अनि कनिष्ठा, यसरी पनि यसरी गर्दै जानु। अनि यसमा के गर्छन् भने पहिले दायाँ हातमा हामीले गर्नु, कसरी गर्नु यो पछि मैले अलग मन्त्रका हिसाबले फेरि हजुरलाई बताउँछु। यहाँ 1 2 3 4 भन्छु, यो दायाँ हात हो है मेरो, 1 2 3 4, त्यसपछि बायाँ हातलाई लिने है। यहाँ फेरि कान्छी औँलाबाट, यहाँ हामीले तर्जनीबाट सुरु गरेका थियौँ है। यहाँ यसरी यसरी गऱ्यो भने हामीले यहाँबाट सुरु गरेका थियौँ, यहाँ सिद्धिन्छ है। फेरि यहाँ 5 4 भयो होइन, 5 6 7 8 होइन, 8 भयो। अब यहाँनिर अब यो 8 गरिसकेपछि 8 बुझ्नुभयो नि, 1 2 3 4 5 6 7 8, बुढी औँलाले औँलालाई स्पर्श गर्यो। त्यसपछि चाहिँ यो जो यसले 1 2 1 देखिया छ है, 1 2, चारवटा भयो, चारवटा भयो, बुढी औँलामा दुई दुईवटा। यहाँ हेर्नुहोस्, 1 2 1 2, 8 पहिले भइसक्यो। 8 र 4 कति भए? 12। कति भयो? 8 र 4 कति हुन्छ? 12 हैन, 12 हुन्छ। अब 12 वाला मन्त्रले यहाँ 7 नम्बरमा एकैछिन पहिले 7 नम्बरको अर्थ हेरौँ। करन्यासम ततः कुर्यात्, करन्यास गर्नु, कसरी गर्नु? द्वादशाक्षर विद्यया। यो द्वादश अक्षरको जो मन्त्र छ यसका द्वारा द्वादशाक्षर मन्त्र, द्वादशाक्षर मन्त्र माने 12 अक्षर भएको मन्त्रलाई, यसैलाई मोक्ष मन्त्र पनि भन्दछन्। अब हजुरलाई त यो 12 अक्षर भएको मन्त्र हजुरलाई थाहा छ हैन? कसलाई थाहा छैन र? अहिले त सबै भन्देलान् हैन, हामीलाई थाहा छ, किन किताबको उतापट्टि व्याख्यामा लेखेकै छ हैन। के लेखेको छ? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसलाई द्वादशाक्षर विद्या, यो द्वादश मन्त्रले, द्वादश अक्षरवाला मन्त्रले कसरी गर्नु? प्रणवादि यकारान्तम, अक्षरलाई हेर्नुहोस् है, प्रणव आदि, प्रणव आदि भन्नाले ओंकारदेखि लिएर है, के भन्यो? यकारान्तम, यकार अन्तिम हुने गरी, ठिक छ, यकार अन्तिम हुने गरी, यानि कि ओंकारदेखि लिएर यकारसम्म ओम नमो भगवते वासुदेवाय हैन, यसरी ओंकारदेखि प्रणवादि यकारान्तम अङ्गुल्यङ्गुष्ठ पर्वसु हैन।
अब यहाँनिर व्याख्याको आवश्यकता छ है। अङ्गुल्यङ्गुष्ठ पर्वसु, अङ्गुलीहरूमा गर्नु पहिले भन्यो, त्यसपछि अङ्गुष्ठका पर्वमा गर्नु भन्यो। कुरा बुझ्नुभयो है? यो मेरो ह्यान्ड रेज कहाँबाट भयो? मैले त केही गरिनँ। ल, आफै पनि हुँदो रहेछ। अब कहाँबाट, मैले गरेको होइन, बाहिरबाट केही भयो होला। ल, ह्यान्ड रेज मेरै भयो, ठिकै छ त। ल, अब कसरी गर्नु, कसरी गर्नु? पहिले औँलाहरूमा गर्नु है। औँलाहरू यहाँ अङ्गु यसरी ए ओम न मो भ ग व ते वा सु दे वा य, होइन? मैले त गरेर देखाइदिएँ भाइ। पहिले चारवटा दायाँ औँलामा। अब हेर्नुहोस् है, कहाँदेखि प्रारम्भ गर्नु, कहाँदेखि भने तर्जनी औँलादेखि प्रारम्भ गर्नु, होइन? तर्जनी औँला जसलाई हामी चोर औँला भन्छौँ, होइन? दायाँ हातको चोर औँलादेखि लिएर बायाँ हातको चोर औँलासम्म 8वटा भए, ठिक छ? दायाँ हातको चोर औँलादेखि लिएर बायाँ हातको चोर औँलासम्म 8वटा अक्षरको न्यास हुन्छ। फेरि दायाँ हातको अङ्गुष्ठमा तल र माथि, बायाँ हातको अङ्गुष्ठमा तल र माथि, होइन? बीचमा एउटा रेखा छ, तलमाथि दुईटा यो जो स्थान हुन्छ यसलाई के भन्नुहुन्छ? यो जो उभारवाला स्थान है। अब जे भन्नुहुन्छ त्यही भाइ, मलाई त भन्न आएन, होइन? यो दुई ठाउँमा यो रेखा छ, रेखाको तल माथि, तल माथि यहाँ स्पर्श गर्नु चारवटा भए, होइन? चारवटा भएपछि 8 र 4 12। कुरा बुझियो होइन? 12 अक्षरको यसरी न्यास गर्नु। अब हजुरहरूले त्यो नारायण कवच सधैँ पाठ गर्नुहुन्छ, न्यास गरिराख्नुहुन्छ, त्यसैले मैले भनेको केही फरक भएमा नरिसाउनु, अबदेखि यस्तै गर्नु है। अब हजुरहरू सबै जानकार हुनुहुन्छ के, अब धेरै बताइराख्दा पनि के, अब यस्तो पनि के बडा व्याख्या गरेर बताउन आएको भनिदिनुहुन्छ हजुरहरूले, तर मैले त छोड्दिनँ, म त भनिराख्छु, होइन? किनकि मेरो यहाँ मेरो आफ्नो कर्तव्य हो मैले बताउनु। 7 नम्बरको श्लोकको व्याख्या यो हो प्रभु, ठिक छ? ओम नमो भगवते वासुदेवाय, यो 12 अक्षरको यो विद्याले, यो ज्ञानले, यो मन्त्रले के गर्नु? करन्यास गर्नु। कसरी गर्नु? प्रणवदेखि लिएर यकारसम्मको ओम नमो भगवते वासुदेवाय यसरी गर्नु, ठिक छ? ओम नमो भगवते वासुदेवाय यसरी गर्नु। अनि अर्को पहिले दाहिना हातको तर्जनी औँलादेखि लिएर कान्छी औँलासम्म, बायाँ हातको कान्छी औँलादेखि लिएर तर्जनी औँलासम्म, अनि त्यसपछि दुवै अङ्गुष्ठका दुवै पोरहरूमा तल र माथि गरेर चारवटा गरी यस प्रकार 12 अक्षरको यो मन्त्रको करन्यास पुरा हुन्छ है। समझमा आयो? अब समझमा आएन त अब अहिलेका लागि त म के गरौँ, अझ फेरि बताउनु पर्ने भए फेरि बताउला है, अरू खाली बेलामा हजुरले भन्नुहोला। 7वां श्लोकको अर्थ यही हो। ल अहिले त भयो, यो वाला अर्थ त पुरा भयो, 7वां श्लोकको अर्थ त हजुरले बुझ्नुभयो है त, ठिक छ। अब अलिकति यो न्यास यहाँनिर माथि अङ्गको न्यास बतायो। अरू अरू न्यास हजुरलाई अप्ठ्यारो लाग्यो भने छोडिदिनुहोस्, यसैमा लेखेको छ, यही न्यास गर्नुहोस्। अब पहिले माथिवाला न्यास जो हामीले बतायौँ अङ्ग न्यासमा, त्यो हृदयाय नमः, शिरसे स्वाहा, शिखाय वखट, कवचाय हुम, नेत्रत्रयाय वखट, अस्त्राय फट, यो सामान्य रूपमा सबै ठाउँमा गरिनेवाला हो। यहाँनिर भनियो कि अङ्गन्यास गर्ने बेलामा ओम नमो नारायणायबाट गर्नुहोस्, अनि करन्यास गर्ने बेलामा ओम नमो भगवते वासुदेवाय यस प्रकारले गर्नुहोस् भनेर भन्यो है त। अब यसका साथमा अब न्यास समाप्त भयो भनेर हजुरले ठान्नुहोला, यो भएको छैन है त। है, न्यास समाप्त भएको छैन। अनि कति कति न्यास हुन्छन् हो। अब हेर्नु, आठवां श्लोकमा हामी पहिले जाउँ। आठवां श्लोकलाई हामी पहिले उच्चारण गरौँ, ठिक छ। आठवां श्लोक हामी उच्चारण गरौँ। न्यसेद्धृदय ओंकारं विकारमनु मूर्धनि षकारं तु भ्रुवोर्मध्ये णकारं शिखया न्यसेत्। अझै यो 8 नम्बर मात्रै पढेर नहोला हो, म अगाडि पढ्छु है दुई श्लोक, अझ एक श्लोक पढेर हजुरका साथमा चर्चा हुनेवाला छैन। त्यसैले 8, 9, 10, कति? 8, 9, 10। पहिले एउटा अङ्गन्यास बतायो, कसरी? 8वटा ओम नमो भगवते वासुदेवाय। त्यसपछि करन्यास बतायो, ओम नमो भगवते वासुदेवाय। यो 12 अक्षरवाला मन्त्र, पहिले 8 अक्षरवाला मन्त्र हैन। अब यो 6 अक्षरवाला मन्त्रको यहाँनिर वर्णन गरिने हो। यो अक्षर 6 छन्, 3 श्लोक यसले लटपटाइदियो हैन। हेर्नुस्, 3 श्लोकमा हामीले जानु पर्दछ। न्यसेद्धृदय ओंकारं विकारमनुमूर्धनि षकारं तु भ्रुवोर्मध्ये णकारं शिखया दिशे। वेकारं नेत्रयोर्युञ्ज्यान्नकारं सर्वसन्धिषु मकारमस्त्रमुद्दिश्य मन्त्रमूर्तिर्भवेद् बुधः। सविसर्गं फणन्तं तत्, सविसर्गं फणन्तं तत् सर्वदिक्षु विनिर्दिशेत्। के? ओम विष्णवे नमः इति। आजको यो नृसिंह जयन्ती त कति मन्त्रको दानको समय हो। एक मन्त्र ओम नमो नारायणाय, दोस्रो मन्त्र ओम नमो भगवते वासुदेवाय, तेस्रो मन्त्र ओम विष्णवे नमः। यी दिव्य मन्त्र हुन् हैन। प्रत्येक मानिस योग्य हुन्छ, योग्यता चिन्नेवाला मान्छे चाहियो। संसारमा जति जडीबुटी देखिन्छन्, जति यो बाहिर हामीले वृक्ष आदि देख्छौँ, सबैका पात पातमा, सबैका हाँगा डालीमा औषधि छ, चिन्नेवाला चाहियो होइन हजुर? अनि प्रत्येक अक्षर मन्त्र हो, प्रत्येक अक्षर मन्त्र हो, तर मन्त्र बनाउन सक्नु पर्यो नि त। मन्त्रलाई हामीले मन्त्र हो भनेर चिन्न सक्नु पर्यो, यो महिमा हो यसको। अब यहाँ 6 अक्षरवाला यो जो मन्त्र छ यसका बारेमा श्रवण गर्नुहोस्। पहिले यसलाई के भनौँ, हामी एक एक गरेर तिनैवटा श्लोकको अर्थ भनौँ। यो पनि न्यसेद भनेको छ है। न्यसेदको अर्थ हो न्यास गर्नु। न्यसेद हृदय ओंकारम। अब यहाँनिर 8, 9, 10 नम्बरको यो श्लोकहरू पढिरहँदा हजुरले के सम्झनु होला? ओम विष्णवे नमः है। यो सम्झेर यसरी जाउँ। न्यसेद हृदय ओंकारम, आफ्ना हृदयमा ओंकारले न्यास गर्नु। विकारम अनुमूर्धनि, अनु त्यसपछि, विकारम वि जो शब्द छ, विकार भन्नाले यो विकार भन्ने यहाँ अर्थ नलिन, वि शब्दलाई, वि अक्षरलाई, यो वि को उच्चारण गरेर अनुमूर्धनि, यहाँ मूर्धामा है, एकदम मूर्धामा, यहाँ शिर सबभन्दा माथि न्यसे न्यास गर्नु। सकारम, सकार है, के भने मैले सकारम, सकार नभन्नु होला, सकार आफ्नो जिब्रोलाई दाँतमा नलगाउनु होला, सकारम जिब्रो माथितिर फोल्ड गर्नु होला है, माथितिर मूर्धातिर, तब यो सका विष्णवे विष्णवे। सकारम तु भ्रुवोर्मध्ये, भ्रुवोर्मध्ये दुई आँखी भौका बीचमा, कहाँ यो आँखी भौको बीचमा हैन, यसरी हैन, जहाँ हामीले टीका लगाउँछौँ हैन। अब कसैले त टीका माथि पनि लगाएको होला, यो दुवैको बीचमा, ठिक छ। के आयो? सकारम तु भ्रुवोर्मध्ये ओम विष, ओम विष ण णकारम शिखया न्यसे, माथि शिखामा न्यास गर्नु। कसैले स्पर्श गर्छन्, कसैले यसरी बुढी औँलाले स्पर्श गर्छन्। शिखया न्यसे 8 भयो है। ओम विष्णु यति भयो, ओम विष्णु यो 8मा भयो है। मन्त्र के हो? ओम विष्णवे नमः। तब यहाँनिर 9 नम्बरमा कति बताइयो, यसलाई हेरौँ। ओम विष्णवे वेकारम नेत्रयोर्युञ्ज्यात्, युञ्ज्यात् यहाँ युक्त गरोस्, युञ्ज्यातको अर्थ हो युक्त गरोस्, अर्थात् न्यास गरोस्। वेकारम, वेकारले नेत्रयो हो, नभए त कहीँ यसरी न्यासहरूमा नेत्रत्रयाय पनि भन्छन्, तिनै आँखामा न्यास गर्नुहोस् भन्छन् है। तिनै आँखामा गर्नु पर्यो भने कसरी गर्ने? यसरी गर्छन्, यसरी तिनै दुई आँखा यो तेस्रो यसरी पनि गर्छन्। तर यहाँ अहिले के नेत्र यो भनेपछि दुवै आँखामा, पहिले दायाँ, दायाँपछि फेरि बायाँ। वेकारम नेत्रयोर्युञ्ज्या। अब के के आयो? ओम विष्णवे। अब नमः, नमः शब्द। नकारम सर्वसन्धिषु, नबाट सबै सन्धिमा। सन्धि भनेर त बुझ्नुहुन्छ होइन, जहाँ जहाँ हजुरका शरीरमा जोडहरू छन् है, भगवानले कति ठाउँमा जोड लगाइदिनु भएको छ। अब जति सक्नुहुन्छ जोडै जोड छन् शरीरमा, त्यसैले माथिदेखि हात गरेर तलैसम्म पुर्याइदिनुहोस्। सबै ठाउँमा जोडै जोड छन्। अब एक एक जोड कहाँ खोज्न जानुहुने हो? शिरदेखि लिएर माथिदेखि यसरी तलसम्म स्पर्श गरिदिनुहोस्। के भयो? कहाँ पुग्यो म? वेकारम नेत्रयोर्युञ्ज्यान् नकारम सर्वसन्धिषु, नकारको उच्चारण गरेर सर्वसन्धिषु सबै जोडहरूमा, सन्धि माने जोड हैन, जहाँ जहाँ जोडेको छ। अब कहाँ कहाँ जोडेको छ भगवानले के थाहा, बाहिरबाट देखिँदैन। पहिले भगवानले जोडेर बाहिरबाट प्लास्टर गरेर हामीलाई पठाइदिएको हो, होइन? त्यसैले भित्रको जोड हामीलाई थाहा छैन। ल, अब सर्वसन्धिषु सबै जोडहरूमा न्यास गर्नु। के भने न है, मकारम अस्त्रमुद्दिश्य। अब यहाँ हेर्नुहोस् है, मकारलाई के गर्नु? मकारम, मकारलाई अस्त्रमुद्दिश्य, मकारलाई अस्त्र बनाइदिनुहोस्। अब अस्त्रमुद्दिश्य, अस्त्रको रूपमा ध्यान गरेर मन्त्रमूर्तिर्भवेत्। अब मलाई त एक मेरो यो हतियार हो, अस्त्र हो भनेर ध्यान गर्नुहोस्। मन्त्रमूर्ति भवेत् बुधा। अनि आफू पनि कस्तो भन्नु? अब पहिले ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः। अरे हजुर, हजुरका त सारा शरीरमा मन्त्रै मन्त्र भए, अब मन्त्र बाहेक के छ र? केही पनि छैन। त आफू कस्तो सम्झनुहोस्, शिरदेखि यहाँ मूर्धादेखि मेरो पाउसम्म यो सबै भगवान नारायणका, भगवान विष्णुका यी सबै नाम मन्त्र, अक्षर मन्त्र यो अलग अलग रूपमा मेरा सारा सब शरीरमा समाहित हुनुहुन्छ। अब म त के भए? म त चारैतिरबाट मन्त्र स्वरूप भए। यस प्रकारले मन्त्रमूर्तिर्भवे बुधा, हैन? कहाँ छोएपछि छैन र? मेरो सबै ठाउँमा शिरदेखि पाउसम्म अनि यो सबै कुराहरू, अनि मेरा औँला औँलामा यो सबै, अनि मेरा सबै जोडहरूमा सबै ठाउँमा यो मन्त्रै मन्त्र छ। कस्तो हुनु? मन्त्रमूर्तिर्भवेद बुधा। बुधा भन्नाले यो ज्ञानी जसले यस प्रकारको न्यास गर्दछ। अनि यो गरेर मन्त्रमूर्ति सविसर्गम, मलाई मह यस प्रकारले भन्नु रे है। मलाई कसरी भन्नु? ओम विष्णवे नमः सविसर्गम, विसर्गका साथमा फडन्तम, अन्तिममा के गरेर भन्नु? अन्तिममा फडन्तम, फट अन्तमा रहेको, फट अन्तमा कहाँ हुन्छ? अस्त्राय फट, अस्त्रको कल्पना गर्नु भन्यो होइन? अनि अस्त्रको कल्पना गर्नु। अनि यो गरेर तत् सर्वदिक्षु विनिर्दिशे, सर्वदिक्षु सबै दिशाहरूमा विनिर्दिशे, चारैतिर निर्देशित गर्नु। यसलाई भन्छ दिग्बन्धन गर्नु, या यसलाई भन्नुहुन्छ चारैतिर बाँधिदिनु। मह यसो गर्छन् नि होइन? कुरा बुझ्नुभयो? चारै मह गरेर यसो यसरी पनि कसैले एक चुटकी बजाइदिन्छन्, कसैले यसो गर्छन्, यसो गर्छन् है। अनि एक हातमा यसलाई के हो? महास्त्राय फट भन्ने। के भन्ने? महास्त्राय फट। यो सारा यो के भयो? दिग्बन्धन भयो। सारा यो भनेको के भयो? अब दिशाहरूलाई बाँधिदिए। अब मेरा नजिकमा कुनै भय गर्नेवाला शक्ति आउनै सक्दैन। यो हो भाव। अब कुनै भयकारी शक्ति मेरा समीपमा आउनै सक्दैन। अरे महाराज, यो कति बताए, कसरी गर्नु? ओम विष्णवे नमः, हैन? ओम, हेर फेरि भन्छु है, हजुर पनि गर्नुहोस्। ओम भनेर हृदयमा, वि भनेर ब्रह्मरन्ध्रमा, स भनेर दुवै आँखी भौको बीचमा, णौ भनेर शिखामा, वे भनेर आँखाहरूमा, न भनेर शरीरका सबै गाँठाहरूमा, महास्त्राय फट भनेर यसरी दिग्बन्धन गर्नु।
यो जति जाने त्यति मैले बताएँ, समय भयो, हजुरहरूलाई पनि जाने हतार हुन्छ, के गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो नारायणाय, ॐ नमो भगवते वासुदेवाय, ॐ विष्णवे नमः। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।